अहिले तपाईहरू सुन्दै हुनुहुन्छ नेपाली हरर 369 युट्युब च्यानल। सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको लागि मेरो च्यानललाई आज नै सब्स्क्राइब गरिदिनुहोला। साथै मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो कृपया एउटा लाइक र कमेन्ट गर्नु भएर आफ्नो सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँकै आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम म खुलाउन चाहन्न, किनकि मेरो सत्य घटना नै यस्तै किसिमको छ। तर म आज दाङ तुलसीपुरमा बस्दै आएको छु। मेरो जन्म रोल्पा जिल्लाको एउटा विकट गाउँमा भएको थियो। आज म 37 वर्षको भएको छु। आजभन्दा करिब त्यस्तै 22 वर्ष अगाडि हाम्रो घर परिवारमा एउटा डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। जुन बेला मेरो उमेर 15 वर्षको थियो अनि त्यो बेला भने मेरो भाइ 11 वर्षको थियो। त्यो बेलामा हाम्रो जिन्दगी धेरै दुःखदायी अनि गरिबीको चपेटामा हुने गर्थ्यो। मेरो जेठा मामा भने सानै उमेरबाट इन्डियाको हिमाचल प्रदेशमा बस्नुहुन्थ्यो। हिमाचलमा धेरै वर्ष बिताउनु भएपछि मेरो जेठा मामाले हिमाचलमै जन्मेकी एउटा नेपाली मूलको केटीसँग बिहे पनि गर्नुभएछ। मामाले बिहे गर्नुभएको एक वर्षपछि मेरो जेठा मामाले माइजूलाई नेपाल लिएर आउनुभयो, किनकि त्यो बेला हाम्रो माइजू गर्भवती अवस्थामा हुनुहुँदो रहेछ। नेपाल आएपछि मेरो मामाले पनि हाम्रो घर नजिकै एउटा सानो घर बनाएर बस्न थाल्नुभयो। दिनहरूसँगै हप्ताहरू बित्यो अनि हप्ताहरूसँगै महिनाहरू पनि बितिरहेको थियो। त्यही बितेका ती महिनाहरू सँगसँगै माइजूको पेटमा पनि उहाँहरूको पहिलो सन्तान हुर्कँदै गएको थियो। हेर्दा हेर्दै माइजू गर्भवती हुनुभएको पनि 8 महिना पुगिसकेको थियो। अब भने चाँडै नै मेरो मामा माइजूको घरमा नयाँ सन्तानको आगमन हुने दिनहरू झन्झनै नजिकिँदै गएको थियो। तर खुसीहरूको पछि पछि लागेर हाम्रो मामा माइजूको घरमा एक किसिमको मनहुस अनि शैतानी तागत पनि आफ्नो पाउ पसार्न थालेको थियो। जब माइजूको पेटमा भएको बच्चा 8 महिना पुगेपछि हाम्रो माइजूको हाउभाउ लगायत पुरा आनी बानीहरू एकाएक आफै परिवर्तन हुन थालेको थियो। 9 महिना पुगेपछि बच्चा जन्मिने आशमा बसेका सारा परिवारहरूको खुसीहरू एकाएक डर अनि त्रासमा परिवर्तन हुन थालेको थियो, किनकि हाम्रो माइजूको शरीरमा कुनै भयानक शैतानले कब्जा गरेको महसुस हामी सबैलाई हुन थालिसकेको थियो। हाम्रो माइजूलाई पहिला पहिला माछा मासु खासै मन पर्थेन, तर जब माइजूको पेटमा भएको बच्चा 8 महिना पुगेपछि भने माइजूलाई खै किन हो जतिखेर पनि मासु मात्र खान मन लाग्ने गर्थ्यो। एक दिन माइजूले मासु खानु पाउनु भएन भने हाम्रो माइजू पागल जस्तै गरी रिसाउँदै अनौठो किसिमको भाषामा एक्लै बरबराउन थाल्नुहुन्थ्यो। तर माइजूले त्यतिखेर बोल्नुभएको त्यो अनौठो भाषा भने हामी कसैले पनि बुझेको थिएन। हेर्दा हेर्दै 9 महिना पनि लागिसकेको थियो, तर माइजूको हालत भने दिन प्रतिदिन जटिल हुँदै गएको देखेर सम्पूर्ण परिवारमा खुसीको बदला निराशा मात्र छाएको थियो। अब हाम्रो माइजू भने झनै पागल जस्तो हुँदै जानुभएको थियो। हाम्रो माइजूको अनुहारमा हेर्दाखेरि माइजू जतिखेर पनि डराएको जस्तो र तर्सिएको जस्तो देखिनुहुन्थ्यो। अचम्मको कुरा, हाम्रो माइजूले मध्यरातमा उठेर पनि मामासँग मासु माग्नुहुन्थ्यो। एक रात करिब रातको 10 बजेतिर हाम्रो घरको कुखुरा कुनै जङ्गली जनावरले समाते जस्तो गरी अचानक कराउन थाल्यो। त्यो कुखुरा कराएको आवाज सुनेर मेरो बाबा कराउनु हुँदै घरबाट बाहिर निस्कनुभयो अनि उताबाट मामाले पनि त्यो आवाज सुन्नु भएपछि मामा पनि हतार हतार बाहिर आउनुभएछ। साथै म र मेरो आमा पनि हातमा टुकी बत्ती बालेर बाहिर निस्केर कुखुराको खोरमा गएर हेर्दा हामी सबैजनालाई आफ्नो आँखामा विश्वास नै भएन, किनकि हाम्रो माइजूले कुखुराको भाले समातेर त्यो भालेको घाँटीमा टोकेर त्यो भालेको खुन चुसिरहेको रहेछ। त्यति बेलासम्म त्यो कुखुराको भाले पनि लगभग मरिसकेको थियो अनि माइजूको मुखभरि शरीरभरि भने भालेको रगत लतपति लागेको देखेर हामी सबैजनालाई धेरै डर लागेर आएको थियो। त्यो बेला माइजूको अनुहार एकदमै डरलाग्दो किसिमको देखिन्थ्यो अनि माइजूको आँखा पनि एकदम अनौठो खालको ठुलो ठुलो अनि सेतो सेतो पल्टेको देखिन्थ्यो। माइजूको त्यस्तो डरलाग्दो अनुहार देखेर नजिक गएर माइजूलाई समाउन सबैजना डराइरहेको थियो। तर जसोतसो हिम्मत गरेर हाम्रो मामा माइजूको नजिक जानुभयो। माइजूको नाम अरुणा थियो, त्यसैले हाम्रो मामाले अरुणा, ए अरुणा, के गरेको तिमीले भन्नुहुँदै त्यो कुखुराको भालेलाई माइजूको हातबाट खोसेर पर फालिदिनुभयो। त्यसपछि मेरो बाबा पनि हतार हतार नजिक जानु भएर माइजूलाई सम्हाल्न मामालाई मद्दत गर्न थाल्नुभयो। मामाले अझै पनि अरुणा, ए अरुणा, के भयो तिमीलाई, किन यस्तो गरेको भन्दै माइजूलाई सम्झाउँदै सोधिरहनु भएको थियो। तर माइजूले भने त्यतिखेर न त कुनै जवाब नै दिनुभयो, न त कुनै प्रतिक्रिया नै जनाउनुभयो। माइजू त्यतिखेर एकदम बेहोसीको हालतमा जस्तै देखिनुहुन्थ्यो। म र मेरो आमा भने त्यो कुखुराको भालेलाई जमिनबाट उठाएर हेर्न थाल्यौँ, तर कुखुराको भाले भने त्यति बेलासम्म मरिसकेको रहेछ। माइजूको त्यस्तो विकराल अनि डरलाग्दो भयानक रूप देखेर त्यति बेला जो कसैलाई पनि डर लाग्ने गर्थ्यो। जसोतसो माइजूलाई घरमा लगेर पानीले सरसफाई गर्दै गर्दा माइजूको अचानक होस आयो। त्यसपछि मामाले माइजूलाई तिमीले यस्तो के गरेको अरुणा भनेर सोधपुछ गर्दाखेरि माइजूले आफूलाई केही पनि थाहा नभएको भन्नुहुँदै माफी माग्न थाल्नुभयो। जब माइजूलाई केही थाहा नै छैन भने उहाँको पनि के दोष थियो र? 9 महिना पुग्दा समेत माइजूको कोखबाट कुनै पनि सन्तान भने जन्मिएको थिएन। तर माइजूको हालत भने जस्ताको तस्तै जहाँको तहीँ थियो। दिनहरू आफ्नै गतिमा बितिरहेको थियो। तर एक रात फेरि पनि करिब रातको 12 बजेतिर हाम्रो खोरमा भएको बाख्राको सानो पाठो अचानक चिच्याउन थालेपछि मेरो बाबा र आमा हतार हतार टुकी बत्ती बालेर बाख्राको खोरमा हेर्नु जानुभएछ। तर जब आमा र बाबा बाख्राको खोरमा पुग्नु भएपछि उहाँहरूले अचानक चिच्याउँदै मामालाई बोलाउन थाल्नुभयो। मध्यरातमा मामा गहिरो निन्द्रामा भएको कारणले गर्दा धेरै बेरको आवाजपछि मात्र मामा उठेर बाहिर निस्कनुभयो। त्यति नै खेर म पनि हतार हतार उठेर मामासँगै बाबा आमा भएको ठाउँमा गएको थिए। त्यति बेलासम्म पनि त्यो बाख्राको सानो पाठो भने दर्दनाक आवाज निकालेर कराइरहेको थियो। मामा र म जब बाख्राको खोरमा पुगेर हेर्दाखेरि त्यो रात पनि माइजूले बाख्राको सानो पाठोलाई समाएर त्यो सानो पाठोको घाँटीमा टोकेर रगत चुसिरहेको दृश्य देखेर म चाहिँ डरले हतार हतार आमा र बाबाको बिचमा गएर उभिन थाले। त्यसपछि मामाले हतार हतार त्यो बाख्रोको सानो पाठोलाई माइजूबाट छुटाउनु भयो। माइजूको पुरा अनुहारभरि त्यो सानो पाठोको रगत नै रगतले भिजेको थियो। त्यो बाख्रोको सानो पाठो भने रक्ताम्य भएर अझै पनि जमिनमा लडीबडी गर्दै कराउँदै थियो। मामा र मेरो बाबाले माइजूलाई समातेर घरतर्फ लिएर जानुभयो अनि आमा र म भने डराई डराई त्यो बाख्रोको पाठोलाई जमिनबाट उठाएर घरतर्फ लानु खोज्दै गर्दा त्यो सानो पाठोले पनि प्राण त्यहीँ त्यागिदियो। त्यसपछि त्यो बाख्रोको पाठोलाई त्यहीँ छोडेर आमा र म हतार हतार घरमा गएर हेर्दा माइजू अझै पनि भयानक डरलाग्दो अनुहार लिएर बेहोसी हालतमा हुनुहुन्थ्यो। धेरै बेरपछि मात्र माइजू होसमा आउनुभयो। तर त्यो रात पनि मामाले माइजूलाई किन यस्तो गरेको भनेर सोधी खोजी गर्नुहुँदा बिचरा माइजू आफूलाई केही थाहा नभएको भन्दै रुन थाल्नुभयो। आखिरीमा माइजू पनि त निर्दोष हुनुहुन्थ्यो। त्यसैले त्यो रात पनि मामाले माइजूलाई सम्झाइ बुझाइ सुताउनुभयो। अब भने मामाले प्रत्येक रात माइजूको एकदमै कडा निगरानी गर्न थाल्नुभयो। केही दिनपछि माइजू गर्भवती हुनुभएको 10 महिना पनि पुग्यो, तर अझै पनि माइजूको कोखबाट कुनै पनि बच्चा जन्मेको थिएन। साधारण रूपमा 9 महिनासम्म मान्छेको बच्चा जन्मिसकेको हुनुपर्छ, तर हाम्रो माइजूको कोखबाट 10 महिनासम्म पनि बच्चा नजन्मेपछि हाम्रो परिवारमा पीडामाथि पीडा थपिँदै गएको थियो। तर जब 10.5 महिना पुगेपछि अचानक एक दिन साँझ परेपछि माइजूलाई व्यथा लाग्न सुरु भएछ। माइजू पीडाले धेरै छटपटिनुहुँदै कराउँदै हुनुहुन्थ्यो। धेरै बेरसम्म माइजूलाई व्यथा मात्र लागिरहेपछि मेरो आमाले माइली बजैलाई बोलाएर ल्याउनु भनेर मामालाई भन्नुभयो। मामा पनि हतार हतार पल्लो डाँडामा घर भएको माइली बजैलाई बोलाउन भनी जानुभयो। केही बेरमा साँझ परेपछि राँको बालेर मामाले माइली बजैलाई लिएर आउनुभयो। माइली बजै र मेरो आमाले राति 10 बजेसम्म माइजूलाई सम्हालिरहनु भएको थियो। तर जब रातको 11 बजेपछि माइजूलाई व्यथाले झनै गाँच्न थालेको थियो। आमाले मलाई पनि तँ पनि सुत्नु जा भन्दै बार बार भन्नु भए तापनि म भने अटेर गरेर माइजूलाई परैबाट हेर्दै बसिरहेको थिएँ। माइली बजैले पनि आफूले जानेको र सकेको सबै उपायहरू गरिसक्नु भएको थियो। अचानक रातको 12 बजेपछि माइजू अतिभन्दा अति धेरै नै चिच्याउन थाल्नुभयो। माइजूको त्यो दर्दनाक चिच्चाहटले गर्दा मेरो मनै सिरिङ्ग भएर आएको थियो। तर अचानक त्यति नै खेर बलिरहेको दुईवटै टुक्की बत्तीहरू बिना हावाहुरी नै अचम्म लाग्दो पाराले मान्छेले निभाए जस्तै गरी एकैसाथ दुईवटै टुकी बत्तीहरू झ्याप्प निभेपछि त्यो मध्यरातमा चारैतिर अन्धकारले छाएको थियो। त्यही निष्पट अन्धकारको छाती चिर्दै बच्चा रोएको आवाज आएको हामी सबैको कानमा गुन्जियो। बच्चा रोएको आवाज त गुन्जियो, तर त्यो बच्चाको रोदन भने एकदमै भयानक डरलाग्दो किसिमको थियो। त्यही बेला मेरो मामाले हतार हतार टुकी बत्तीहरू जलाउनु भयो। त्यो बलिरहेको टुकी बत्तीको उज्यालोमा सबैजना बच्चाको खोजी गर्न थाले। तर दुर्भाग्यको कुरा, त्यो बच्चाको रूप अनि शरीर देखेर माइली बजै र मेरो आमा बच्चालाई समाउनुको सट्टा डरले काम्दै पछाडि सर्नुभयो। माइजू भने त्यो बेला बेहोस हालतमा हुनुहुन्थ्यो। त्यो बच्चा भने अझै पनि त्यही भयानक डरलाग्दो आवाज निकालेर रुँदै थियो। त्यो बच्चाको रूप रङ देखेर सबैजना डरले के गरौँ र कसो गरौँ हुन थालेको थियो, किनकि त्यो माइजूको कोखबाट जन्मेको बच्चाको शरीरभरि जनावरको जस्तै जताततै रौँहरूले ढाकेको थियो। त्यति मात्र कहाँ हो र, त्यो बच्चाको मुखैभरि जन्मजात दाँतहरू उम्रेको रहेछ। त्यो बच्चा रुँदाखेरि त्यो जन्मजात उम्रिएको डरलाग्दो दाँतहरू बलिरहेको टुकी बत्तीको उज्यालोमा स्पष्टसँग देख्न सकिन्थ्यो। त्यो डरलाग्दो बच्चाको दुईवटा दाँतहरू भने अरू दाँतहरूभन्दा धेरै लामो अनि धेरै नै तिखो किसिमको देखिन्थ्यो। त्यो डरलाग्दो बच्चालाई न त मान्छे भन्न सुहाउँथ्यो न त जनावर नै। तर अचानक माइजूको होस आएपछि माइजूले यताउता हेर्दै आफ्नो बच्चा खोज्न थाल्नुभयो। हामी सबैजना छक्क परेर माइजूलाई परैबाट हेरिरहेको थियौँ। तर जब माइजूले त्यो भयानक रूप रङ भएको बच्चालाई देखेपछि बिचरा हाम्रो माइजू फेरि पनि बेहोस हालतमा ढल्नुभयो। माइजूलाई पानी छम्केर उठाउन धेरै प्रयास गरे तापनि तर माइजू भने बेहोस हालतमा ढलिरहनु भएको थियो। केही बेरपछि अचानक फेरि पनि पहिलाको जस्तै गरी बिना हावाहुरी नै बलिरहेको दुईवटै टुकी बत्तीहरू एकैसाथ झ्याप्प निभेपछि चारैतिर अन्धकार नै अन्धकार हुन पुग्यो। त्यही अन्धकारको शून्यतासँगै त्यो रोइरहेको डरलाग्दो बच्चाको रोदन पनि बन्द हुन पुग्यो। मामाले फेरि पनि हतार हतार टुकी बत्तीहरू बाल्नु भएपछि सबैजनाको नजर त्यही डरलाग्दो बच्चातिर गयो। त्यो डरलाग्दो बच्चामा अब भने न त कुनै चाल नै थियो न त कुनै आवाज नै, किनकि त्यो डरलाग्दो बच्चा अचानक आफै मरिसकेको रहेछ। सबैजना चुपचाप लागेर त्यो मरिसकेको डरलाग्दो बच्चालाई टोलाएर हेरिरहेको थियो। सबैजनाको मौनतालाई चिर्दै माइली बजैले भन्नुभयो, जे भयो राम्रै भयो, यस्तो डरलाग्दो बच्चा मान्छे होइन, कुनै पिशाच नै हुनुपर्छ। चाँडोभन्दा चाँडो यसलाई घरबाट टाढा लगेर खाल्डो खनेर दफनाइहाल्नु राम्रो हुन्छ। माइली बजेको कुरा सुनेर मेरो मामाले डराई डराई त्यो डरलाग्दो बच्चालाई एउटा कपडामा लपेट्नुभयो। त्यसपछि मामा र बाबाले घरदेखि केही पर लगेर खाल्डो खनेर दफनाएर आउनुभयो। केही बेरपछि बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। त्यसपछि माइजू पनि बिस्तारै बिस्तारै होसमा आउनुभयो। माइजू होसमा आउनु भएपछि माइजूलाई सबैजनाले सम्झाइ बुझाइ गर्न थाल्यो। त्यसपछि माइजू आफैले बिस्तारै सबै कुराहरू सबैजनालाई बताउन थाल्नुभयो।
माइजूले आफ्नो कुरा सबैजनालाई यसरी बताउन थाल्नुभयो। हामी इन्डियामा हुँदाखेरि एक दिन मामा घरमा नभएको बेला सब्जी टिप्न भनी खेतमा जाँदाखेरि अचानक आफूले एउटा डरलाग्दो र अनौठो खालको देखिने माटोको मूर्ति खुट्टाले कुल्चिएको थिए। जब मैले त्यो मूर्ति कुल्चिएपछि त्यसको केही बेरमा आफ्नो पेटमा बच्चा चलेको जस्तो महसुस भएको थियो। अनि त्यही रात सपनामा पनि आफूले एउटा डरलाग्दो बच्चा जन्माएको देखेको थिएँ। तर त्यो घटनाको बारेमा आफ्नो घर परिवार कसैलाई पनि आफूले बताएको थिएन। माइजूको कुरा सुनेर सबैजना छक्क पर्नुभयो अनि सबैजनालाई थाहा भयो कि माइजूको कोखबाट मान्छे नभई एउटा भयानक पिशाचले जन्म लिएको रहेछ भनेर। जुन दिन माइजूले त्यो तन्त्र मन्त्र साधना गरेर मनसाएको मूर्ति कुल्चिनु भएको थियो, त्यही दिनबाट त्यो पिशाच हाम्रो माइजूको कोखमा प्रवेश गरेको रहेछ। तर अचम्मको कुरा, भोलिपल्ट हाम्रो बाबा त्यो पिशाचलाई गाडेको ठाउँमा गएर हेर्दा त्यहाँ त रित्तो खाल्डो मात्र देख्नुभएछ। दिउँसो सदरमुकाम गएर मामाले माइजूको घर परिवारलाई फोन गर्नुभएर सारा घटनाक्रम बताइदिनु भएछ। माइजूको आमा बाबाले जति सक्दो चाँडो तपाईहरू इन्डिया आउनु र जान्ने तान्त्रिक लगाएर उपचार गर्नुपर्छ भन्नुभएछ। त्यो भयानक पिशाचले हरेक रात सपनामा आएर माइजूलाई सताउन थालेपछि मामाले माइजूलाई इन्डिया लिएर जानुभयो। इन्डियामा जान्ने सिपालु तान्त्रिकहरू लगाएर हाम्रो माइजूलाई त्यो पिशाचबाट छुटकारा मिलेछ। त्यो डरलाग्दो र कहाली लाग्दो घटना आज आधी उमेर बितिसक्दा पनि मैले कहिले पनि भुल्न सकेको छैन।